नेपाली क्रिकेटमा टाइगर उपनामले चिनिएका दिपेन्द्रसिं ऐरीले आइसिसी र्याङ्किङमा फड्को मारेका छन्। उनी 4 स्थानमाथि उक्लिँदै ऐतिहासिक रूपमा टी20आईको अलराउन्डरतर्फ दोस्रो स्थानमा पुगेका हुन्। मंगलबार अर्थात् हिजो आइसिसीले नयाँ वरीयता क्रम सार्वजनिक गरेको हो। त्यसमा दिपेन्द्रले दोस्रो स्थान ओगटेका हुन्। नेपाली क्रिकेटर आइसिसी वरीयताको कुनै पनि क्याटेगोरीको दोस्रो स्थानमा पुगेको यो पहिलो पटक हो। अलराउन्डरको शीर्ष स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोन छन्। दिपेन्द्रले अस्ट्रेलियाका मार्कस स्टोनिस तेस्रो स्थान, जिम्बाब्वेका सिकन्दर राजा चौथो स्थान, श्रीलङ्काका वानिन्दु हसरङ्गा पाँचौं स्थान र अफगानिस्तानका मोहम्मद नाबी छैटौं स्थानलाई पछि पारेका हुन्। वरीयतामा भारतका हार्दिक पाण्ड्या सातौं र पाकिस्तानका इमाद वासिम आठौं स्थानमा छन्। नेपालका कुशल मल्ल अलराउन्डर वरीयताको 40औं स्थानमा छन्। दिपेन्द्र टी20 ब्याटिङ वरीयतामा 2 स्थानमाथि उक्लिँदै 43औं स्थानमा छन्। ब्याटिङ वरीयतामा नेपालका रोहित पौडेल 61औं, आसिफ शेख 70औं र कुशल मल्ल 100औं स्थानमा छन्। ब्याटिङतर्फको पहिलो वरीयतामा अस्ट्रेलियाका ट्राभिस हेड छन्। यस्तै टी20 बलिङ वरीयतामा दिपेन्द्र 23 स्थानमाथि उक्लिँदै 70औं स्थानमा पुगेका छन्। यस्तै सोमपाल कामी 91औं स्थानमा छन्।